तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
अनि त्यो को नसामा तपाईँले यो गीत गाउनुभयो भने कसरी गाउनुहुन्छ होला?
तिम्रो हाम्रो माया बियर परेछ।
परेछ।
पर्ख मायालु म पनि त आउला। भन्दा सक्दिनँ म।
राम्रो गाउनुभयो है पृथ्वीजी।
राम्रो, एकदम राम्रो छ।
पछि जुन हामी क्याम्पभित्र सुटिङ भयो त्यहाँ झन् गाह्रो भएको त, हामीले सोचेको भन्दा गाह्रो भयो, किनभने त्यो ड्रेस त्यो जति हलुका थियो लगाएपछि त्यति नै जिउ भारी भयो जस्तो फिल हुने कि त्यो धेरै नै जिम्मेवारी आएको जस्तो त्यस्तो फिल भयो। अनि खरायो
किन?
कान लामो लामो दाँत।
गरेर गरिरहन्छ कि त्यो यताउता यताउताको खालि चकचक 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 मात्रै गर्छ नि त, त्यही भएर।
तपाईँहरूलाई चाहिँ शिल्पाजी नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ। म छु तपाईँहरूको साथमा अनिता शाह अनि आज मसँग हुनुहुन्छ यही असार 29 गते नेपालभर प्रदर्शनमा आउन गइरहेको फिल्म वीराङ्गनाको नायक नायिका हुनुहुन्छ। मसँग हुनुहुन्छ शिल्पा पोखरेल अनि पृथ्वीराज प्रसाई। स्वागत छ यहाँ दुवैजना।
Thank you.
Thank you so much.
शिल्पाजीसँगको मेरो दोस्रो भेट, मङ्गलमको बारेमा पनि हामी भेट भएका थियौँ र पृथ्वीजीसँगको चाहिँ पहिलो। कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ।
वीराङ्गना फिल्म आउँदैछ, मुभीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ शिल्पाजी?
एक्साइटेड छु एकदमै, किनभने अब 3 वर्षपछि मैले गरेको एक्सन हेर्न पाउनुहुन्छ दर्शकहरूले होइन। त्यो भएर चाहिँ अब योभन्दा अगाडिको दुईवटा मुभी रिलिज हुँदाखेरि दर्शकहरूले एक्सन खोजिरहनु भएको थियो क्या, खोइ त भनेर मिस गरिरहनु भएको थियो, त्यही भएर त्यो आउँदैछ, त्यही भएर एक्साइटेड छु।
यो जोडी चाहिँ बारम्बार आइरहेको छ है, एकदम धेरै मन पराउनु पनि भएको छ। पटक पटक आउनुको कारण चाहिँ के हो पृथ्वीजी?
त्यो चाहिँ हाम्रो डाइरेक्टर साहबलाई, प्रड्युसर साहबलाई म धन्यवाद दिन चाहन्छु, किनभने 3वटा मुभी स्क्रिन सेयर गर्न पाएँ शिल्पासँग, एकदमै खुसी छु र एकदम सपोर्टेड पनि छ काम गर्नलाई। अब त्यो हामीले 3टा मुभीमा चाहिँ सँगै काम गर्न पाउनुको कारण चाहिँ अब डाइरेक्टर साहबलाई सोध्नु पर्ला जस्तो छ।
ओके, वीराङ्गना भन्ने बित्तिकै एउटा वीर महिलाको भूमिकालाई लिएर बनाएको फिल्म नै हो यो होइन? अनि यसमा चाहिँ एउटा वीर महिलामा हुनुपर्ने क्वालिटी चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
वीर महिलामा हुनुपर्ने कुनै पनि राम्रो काम गर्नुको लागि पछाडि हट्नु हुँदैन होइन। जेमा पनि कुनै पनि काम गर्नलाई, केही राम्रो काम गर्नुको लागि साहस देखाउनु नै त्यो बेस्ट क्वालिटी हो जस्तो लाग्छ मलाई।
वीराङ्गना महिलामा आधारित फिल्म भएको कारणले गर्दा तपाईँ वीर पुरुषको क्यारेक्टर चाहिँ छायामा पर्ने हो कि के छ?
यस्तो हो, जस्तो कुनै पनि महिला जुन महिला अगाडि बढ्छ त्यो महिलाको सपोर्टेडमा, हेल्पमा पुरुष अवश्य पनि हुन्छ होइन। कुनै पुरुष अगाडि बढ्न महिलाको हात हुन्छ भने कुनै महिला एउटा वीर हुन, वीराङ्गना हुनलाई पुरुषको पनि हात हुनुपर्छ, एउटा सहयोगी, साथी, श्रीमान पनि हुनसक्छ। त्यो छाया भन्ने कुरा कहिले पनि मान्छेहरू धेर तातो भने छाया खोजेर हिँड्छन् होइन, त्यस्तो होइन।
पक्कै पनि वीराङ्गनाको अहिले ट्रेलर पनि आइसकेको छ अनि सुरुमै तपाईँको चाहिँ एउटा डेन्जर खालको डायलग छ कि जब जब धरतीमा, त्यो तपाईँलाई याद छ कि छैन?
त्यस्तो याद छैन।
याद छैन है मैले।
त्यो गर्नलाई धेरै टाइम लागेको थियो, त्यो डिरेक्टरले पनि त्यो एकदमै त्यो क्यारेक्टरभित्र छिराउनुको लागि एकदमै मेहनत गर्नुभएको थियो होइन।
हजुर,
सायद आधी दिन नै लागेको थियो होला कि त्यो काम गर्नुको लागि, त्यही भएर अहिले यसरी चाहिँ त्यो सकिँदैन होला सायद।
फिल्मको गीत पनि आइसकेको छ है, मजाले दुईजना नाच्नुभएको छ। तिम्रो हाम्रो मायामा के परेछ?
बियर परेछ
बियर परेछ। साँच्चै नै है,
माया हो डेस्टिनेसन, रन रन रन।
बियरै परेको हो त मायामा?
त्यो चाहिँ असार 29 गते होइन, वीराङ्गना परेको छ, बियर परेको हो कि होइन भनेर असार 29 गते थाहा हुन्छ।
भाइमा बियर त होइन, वीराङ्गना चाहिँ परेछ।
तपाईँलाई चाहिँ म एउटा सिचुएसन दिन्छु होइन, बियर खाएर यस्तो लागेको बेलामा चाहिँ त्यो गीत गाउनुभयो भने चाहिँ कसरी गाउनुहुन्छ होला पृथ्वीजी? त्यही गीत के
मलाई बियरले लाग्दैन
एकदम धेरै खायो भने त लाग्छ नि, अलिकति खायो भने पो लाग्दैन।
होइन, बियरै खाँदिनँ त कहाँबाट लाग्ने हो।
लाग्ने चिज खानुभयो अरे के तपाईँले, अनि त्योको नसामा तपाईँले यो गीत गाउनुभयो भने कसरी गाउनुहुन्छ होला?
तिम्रो हाम्रो माया बियर परेछ।
परेछ, अहिले चाहिँ ठ्याक्कै नै पऱ्यो है। फिल्म वीराङ्गना चाहिँ कस्तो प्रकारको मुभी, एउटा महिलामा आधारित हो, तर तपाईँले चाहिँ त्यहाँ चाहिँ एउटा बाँदरसँग अनि घोडासँग काम गर्नुभएको छ, कतिको च्यालेन्जिङ भयो यो रोल गर्न?
घोडासँग चाहिँ सजिलै भयो होइन, त्यो 2 महिना ट्रेनिङ पनि गराएको थिएँ मैले, त्यो भएर चाहिँ सजिलो भयो। बाँदरसँग सुरुमा चाहिँ एकदमै सजिलो भयो, एकदमै फ्रेन्डली थियो। पछि एउटा सिन गर्दाखेरि चाहिँ त्यो केटी चिच्याएको ओरेको के के थियो क्या, अनि त्यो सुरुमै बाँदरको फर्स्ट सिन नै त्यस्तो चिच्याएको ओरेको त्यो माहौलमा पऱ्यो क्या। त्यसपछि चाहिँ बाँदरले त्यो केटीको आवाज सुन्नै नसक्ने, केटीलाई देख्नै नसक्ने हुन थाल्यो क्या। त्यो केटी देखियो कि टोकिदिइहाल्ने, झम्टिहाल्ने त्यस्तो भएको थियो। त्यो भएर चाहिँ बाँदरसँग काम गर्न चाहिँ धेरै गाह्रो भयो।
यो अघि पनि तपाईँले वृन्दावनमा बाँदरसँगै कुरा, त्यो बाँदर र यो बाँदरमा चाहिँ के डिफ्रेन्ट थियो?
होइन, त्यो बाँदर चाहिँ अब त्यो लट्ठीको इसारामा, डोरीको इसारामा त्यो काम गर्ने थियो होइन। वृन्दावनको बाँदर चाहिँ त्यो मोर डेन्जर थियो क्या योभन्दा होइन। तर उयो चाहिँ अहिलेको वीराङ्गनाको बाँदर चाहिँ एकदमै फ्रेन्डली भए तापनि त्यो उसलाई मेन्टल्ली नै असर पर्यो कि त्यो आवाजले, चिच्याएको ओरेको आवाजले गर्दाखेरि चाहिँ। त्यो चिच्याएको सिन सुरुमा नराखेको भए धेरै राम्रोसँग मुभी सुट हुन्थ्यो होला, हामीलाई पनि धेरै नै सजिलो हुन्थ्यो होला क्या।
वीरङ्गना रोज्नुको कारण चाहिँ पृथ्वीजीले शिल्पाजी भएर हो?
होइन, मैले स्क्रिप्ट रोजेको।
शिल्पाजी पनि प्लस हो कि होइन?
मैले जब साइन गरेँ अनि त्यसो डाइरेक्टर साहबले को हो भन्दाखेरि शिल्पा भन्नुभयो। म त झन् अझ खुसी भएँ नि, अलरेडी दुईवटा मुभी काम गरेको थिएँ अनि उसले मलाई एकदमै सपोर्ट गर्थ्यो काममा होइन। जुन फर्स्ट मुभीमै उसले मलाई एकदमै सपोर्ट गरेको थियो, यो नयाँ जस्तो फिल कहिले पनि दिएको थिएन। अनि कुनै चिज आउँदैन थियो भने मलाई शिल्पाले सिकाउँथ्यो। अनि पछि मैले मुभी साइन गरिसकेपछि हिरोइन चाहिँ को हो भन्दाखेरि शिल्पा भन्नुभयो। ओहो, झन् खुसी भएँ।
मङ्गलममा चाहिँ एज अ प्रड्युसरको रूपमा पनि काम गर्नुभयो, कस्तो रह्यो अनुभव?
एकदमै रमाइलो भयो। चलिसकेपछि चाहिँ एकदमै रमाइलो भयो। सुरुमा चाहिँ एकदम गाह्रो भयो, किनभने धेरै ठाउँमा कुद्नुपर्ने, धेरैसँग त्यो कुराहरू मिलाउनु पर्ने, त्यो डिस्ट्रिब्युटरहरूसँग पनि भेट्न जानुपर्ने, हलको दाईहरूसँग पनि कुरा गर्दा त्यति बेला चाहिँ धेरै गाह्रो भएको थियो। पछि मुभी राम्रोसँग चलिसकेपछि चाहिँ एकदमै आनन्द फिल भएको के।
अब शिल्पाजीलाई डिरेक्टरको रूपमा चाहिँ हामीले कहिले देख्न पाउँछौँ?
पछि, धेरै पछि, अहिले चाहिँ अब त्यो नलेज छैन, अब सिक्दैछु भर्खर।
केही अहिले वर्ल्ड कपको माहौल छ है, तपाईँहरूलाई कतिको लागेको छ वर्ल्ड कप हेर्नुहुन्छ?
अलिअलि त्यति त्यो उ नै छैन, मलाई त्यो आइडियै छैन के।
पृथ्वीजीले पक्कै
म हेर्छु हरेक गेमको म मजा लिन्छु। म यो यसको फ्यान उसको फ्यान चाहिँ होइन, तर जुन गेममा आए पनि म गेम हेरेर मजा लिन्छु।
भनेपछि त्यस्तो आफ्नो मनपर्ने फ्यान, त्यस्तो एउटा टिम हुन्छ नि, कन्ट्री, त्यस्तो छैन?
छैन त्यस्तो गरेर के गर्नु, उता खेल्छ नि यहाँ उफ्रेर के गर्नु, बेकार निन्द्राको काल होइन।
तर रमाइलो हुँदो रहेछ, पहिलोचोटि हेरेको मैले होइन, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो कि बुझ्दै गएपछि।
त्यो पनि
सुरुमा चाहिँ बुझ्दैन थिएँ होइन, अनि उताको टिमले गोल हान्यो भने गोल भन्ने, उताकोले हान्यो भने गोल भन्ने क्या। म त अब नबुझेर उनीहरू चाहिँ हाँसेर उडाउँथ्यो मलाई होइन। अहिले चाहिँ अलिअलि बुझ्न थालेपछि चाहिँ रमाइलो भइरहेछ।
मङ्गलम फिल्मकै कुरा पनि गरौँ अलिकति। मङ्गलमको गीत पर्ख पर्ख मायालु एकदम धेरै नै सुपर हिट होइन, त्यसले एकदम राम्रो रेकर्ड पनि राख्यो। एउटा सिचुएसन दिन्छु फेरि पनि म हजुर दुईजनालाई, अनि एउटा रेलमा हुनुहुन्छ हजुर दुईजना, अनि पृथ्वीजीले चाहिँ तपाईँलाई छोडेर जानुभयो, तपाईँले चाहिँ त्यो गीत चाहिँ स्याड हुँदै पर्ख पर्ख मायालु गाउनु पऱ्यो भने कसरी गाउनुहुन्छ होला एकचोटि? बुझ्नुभयो नि मेरो कुरा?
जाऊ शिल्पा जाऊ,
स्याड भनेर
होइन होइन, त्यही पर्ख पर्ख मायालुलाई गीत गाउनु।
होइन मैले चाहिँ जाऊ शिल्पा जाऊ,
कस्तो घाँटी नै भइरहेछ।
जाऊ शिल्पा जाऊ, आफ्नो जिन्दगी बिताऊ।
कस्तो स्याड भएर स्याड भर्सनमा पनि मिलाएर राखिदिने नि, गइसक्यो नि त ऊ त होइन, अरू मान्छेलाई गरेको हुन्छ नि त।
छोडेर जानुभयो नि त, होइन, छोडेर जानुभयो नि त पृथ्वीजीले। गइरहनु भएको छ।
पर्ख पर्ख मायालु म पनि त आउला भन्दा सक्दिनँ म।
राम्रो गाउनुभयो है पृथ्वीजी।
राम्रो, एकदम राम्रो छ।
तपाईँहरू एकअर्कालाई एकदम राम्रोसँग चिन्नुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन। अब म तपाईँलाई अब अहिले चाहिँ बेस्ट फ्रेन्डको सिचुएसन होइन, एउटा दुवैजना चाहिँ तपाईँ प्रेममा हुनुहुन्छ होइन, अनि डेटमा हुनुहुन्छ, अनि त्यो बेलामा चाहिँ छविराजजीले चाहिँ तपाईँहरूलाई देख्नुभयो कि देख्नुभयो होइन, त्यसपछि चाहिँ तपाईँहरूको कुराकानी देख्नुभयो र उहाँ जानुभयो, त्यसपछिको तपाईँहरूको कुराकानी चाहिँ कस्तो हुन्छ? त्यो कुराकानीलाई एकचोटि देखाउनुहोस् न।
बाँकी नै आयो होला नै,
छोडिदियो, अब थाहा त पाइहाल्नु भयो, अब आफै गएर भनिदिनुपर्छ।
कति खुसखुस खुस गर्दै च्याउँदै हिँडेका है बा। म आइहालेँ, यस्तो त हुन्छ नि।
धेरै राम्रो गर्नुभयो। हुन्छ, वीरङ्गना मुभीकै कुरा गरौँ। असार 29 गतेबाट एकदम प्रदर्शनमा आइरहेको छ। मङ्गलममा चाहिँ हामी चितवनमा हुँदा चाहिँ पृथ्वीजीलाई मिस गरेका थियौँ। यो फिल्ममा चाहिँ तपाईँले पुष्पजीहरूलाई मिस गर्नुभएको भएन?
धेरै
अवश्य हामी जुन त्यो टाइममा चाहिँ म मेरो एकदमै इमर्जेन्सी काम परेकोले गर्दा म जान पाइनँ, म दिल्ली जानु परेको थियो। अनि जुन हामी उता कोहलपुर नेपालगञ्ज जाँदा चाहिँ हामी सँगै थियौँ, यत्रो लाइक एक वर्ष हामी सँगै बस्यौँ, एज अ लाइक फ्यामिली जस्तै भएको थियौँ। अहिले त मिस भइहाल्छ, अझ मैले त नभेटेको 2 महिना जति भयो होला, फोनमा पनि गफ भएको थिएन, उसको त भेट भयो होला। हामीले चाहिँ असाध्यै मिस गरिरहेको छौँ उसलाई।
वीराङ्गनामा सशक्त प्रहरीको रोल तपाईँले गर्नुभएको छ, कस्तो रहेको थियो तयारीहरू?
तयारीहरू त सुरुमा त्यो वर्कसप हुँदैखेरि नै एकदम गाह्रो, ओहो गर्न सकिन्छ र यस्तो जस्तो लागेको थियो होइन। तर सुटिङमा गइसकेपछि जुन हामी क्याम्पभित्र सुटिङ भयो त्यहाँ झन् गाह्रो भएको त हामीले सोचेको भन्दा गाह्रो भयो, किनभने त्यो ड्रेस त्यो जति हलुका थियो लगाएपछि त्यति नै जिउ भारी भयो जस्तो फिल हुने कि त्यो धेरै नै जिम्मेवारी आएको जस्तो त्यस्तो फिल भयो। अनि हामीले त्यो वेपन्सहरू पनि हामीले त्यो ओरिजिनल होइन, त्यो डुप्लिकेट होइन कि ओरिजिनल वेपन्सहरू युज गर्नु पऱ्यो। त्यो एउटा गन, सानो गनै त्यो 7 केजीको थियो होला कि, यस्तोमा राख्नुपर्ने थियो होइन। गाह्रो भए तापनि रमाइलो चाहिँ एकदम रमाइलो भयो।
धेरै नै रमाइलो भयो। तपाईँको क्यारेक्टरको बारेमा चाहिँ केही भनिदिनुहोस् न वीराङ्गनामा।
मेरो क्यारेक्टर भन्नुपर्दाखेरि अघि मैले भने एउटा महिला अगाडि बढ्दाखेरि एउटा महिलालाई पुरुषको पनि साथ चाहिन्छ, चाहे त्यो लभर होस्, चाहे त्यो साथी होस्, चाहे त्यो एउटा हस्बेन्ड होस्, त्यही नै हो।
हुन्छ, एउटा कुरा सोध्छु, जस्तै अर्को जन्म भयो भने तपाईँले चाहिँ शिल्पाजीलाई चाहिँ एउटा एनिमल भएर जन्मनु भयो भने कुन चाहिँ एनिमल भएर जन्मेको हेर्न मन पराउनुहुन्छ?
Love bird,
तपाईँलाई चाहिँ पृथ्वीजी?
खरायो
किन?
कान लामो लामो दाँतमा।
गरेर गरिरहन्छ कि त यताउता यताउताको खालि चकचक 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 मात्रै गर्छ नि त, त्यही भएर।
तपाईँलाई चाहिँ शिल्पाजीको सबभन्दा मनपर्ने बानी अनि एउटा सुधार्नुपर्ने केही बानी पनि हुन्छ, एक एकवटा भनिदिनुहोस् न, के छ शिल्पाजीको बारेमा?
मनपर्ने बानी शिल्पाको सबै राम्रो छ, सुधार्नुपर्ने बानी चाहिँ ऊ झ्वाट्टै रिसाइहाल्छ, रिसाउनु भएन, तर त्यो पनि राम्रो, ऊ झ्वाट्ट रिसाइहाल्यो भने एकैछिनमा फेरि आफै फकिहाल्छ।
सेम क्वेसन शिल्पाजीलाई पृथ्वीजीको बारेमा।
मोबाइल चलाउँछ भन्नु
मोबाइल चलाउने धेरै चलाएको चलाइ गर्ने बानी नराम्रो, राम्रो चाहिँ सबैलाई हँसाइरहेको छ, त्यो चाहिँ एकदमै राम्रो, त्यो चाहिँ कहिले नछोड्नु।
तपाईँहरू दुईजनामा एकअर्काको बर्थडे तपाईँहरूलाई थाहा छ? पृथ्वीजीको बर्थडे थाहा छ तपाईँहरूलाई? तपाईँलाई थाहा छ?
थाहा छ मलाई। शिल्पाको भनिदिउँ, पुस 7 गते
हो शिल्पाजी?
अनि उसले त अनि तिम्रो बर्थडे अहिले हो भन्यो भने होइन होइन गर्छ कहिले भन्दैन नि त। अनि
म बर्थडे, जुन मेरो बर्थडे हुन्छ नि त्यसको 4 दिन 5 दिनपछि मात्रै मनाउँछु। मनाउँछु भन्नाले त्यस्तो सेलिब्रेसन गर्दिनँ म। बिहान उठेर मन्दिर जान्छु, पूजासुजा गऱ्यो, आमा भाटुम गयो, लड्डु सड्डु खा, अनि इभिनिङमा चाहिँ ग्यादरिङ उनीहरूसँगै हो। लाइक त्यो केक काट्ने,
त्यो ग्यादरिङमा पनि तिम्रो बर्थडे हो आज होइन होइन
लाइक त्यो केक काट्ने ऊ गर्ने चाहिँ म गर्दिनँ। हामी बस्छौँ, खान्छौँ, आफै पकायोहरू खायो, त्यति हो त्यो।
पृथ्वीजीलाई चाहिँ के गर्दा चाहिँ रिस उठ्छ एकदम त्यो कुराले? बेस्ट फ्रेन्ड भएपछि थाहा हुनु पऱ्यो नि होइन?
होइन, उसले एकदम कुनै कुरा इन्ट्रेस्टको साथ सुनाइरहेछ, केही भन्न खोजिरहेछ, त सुनेन भने चाहिँ उसलाई रिस उठ्छ। त्यो मैले फिल गरेँ,
हो पृथ्वीजी?
सुनेन वास्ता गरेन भन्ने चाहिँ रिस उठ्छ उसलाई। हो
हो, तपाईँ कन्फ्युज हुनुभयो क्या?
त्यस्तै हो, होइन त्यस्तै हो।
शिल्पाजीलाई चाहिँ के गर्दा रिस उठ्छ?
उसले भन्दैन देखाउँदैन होइन, तर त्यो थाहा हुन्छ।
शिल्पाजीलाई चाहिँ?
उसलाई त जे कुरा गर्दा के मन परेन रिस उठिहाल्छ, त्यति हो।
हजुर, निकै नै रमाइलो कुराकानी भयो। तपाईँहरूलाई पनि कस्तो लाग्यो? रमाइलो लाग्यो लागेन थाहा भएन मलाई है, लाग्यो?
अवश्य पनि रमाइलो भयो, हजुरले यति टाइम दिएर हामीलाई यो टाइम दिनुभयो दर्शकसम्म कानसम्म पुर्याउनको लागि हजुरलाई नि धेरै धेरै धन्यवाद, एकदमै रमाइलो भयो।
रमाइलो भयो एकदम रमाइलो।
धन्यवाद, आफ्नो व्यस्तताको बावजुद तपाईँहरू कति इन्टरभ्यू दिँदै दिँदै आएर मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तमा तपाईँको दर्शकबिनहरू जसले वीराङ्गना हेर्न वेट गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
असार 29 गते मुभी लाग्दैछ, हलसम्म गएर हेरिदिनुहोस्। र जसले मेरो एक्सन अवतार मिस गरिरहनु भएको छ नि, असार 29 गते भरपूर्ण एक्सन हेर्न पाउनुहुनेछ र सशस्त्र प्रहरीको पर्सनल प्रोफेसनल लाइफ पनि बुझ्न पाउनुहुनेछ। त्यही भएर असार 29 गते हलसम्म गएर मुभी हेरिदिनुहोस्।
पृथ्वीजी,
अब मैले भन्ने चिज सबै शिल्पाजीले भनिदिइहाल्नु भयो होइन, उहाँको कुरो सुन्नु। अब त्यही असार 29 गते वीराङ्गना आउँदैछ, डेट नबिर्सिनु। 29 गते नभए पनि 30 गते, 1 गते, 2 गते, 3 गते, जुन जुन दिन टाइम मिल्छ परिवारसँग गएर फिल्म हेरिदिनु। राम्रो नराम्रो जस्तो कमेन्ट छ गरिदिनु होला।
हामी सुधार्न पाउँछौँ होइन।
thank you so much.
हस्, Thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि फिल्मी पार्टीलाई पनि
Subscribe.
बुझ्नुहुन्छ यस्तो भन्ने बित्तिकै।
हुन्छ, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.